मैले नवल खड्काजीलाई स्टेजमा बोलाउँछु।
यो पछाडि बोलेको साह्रै फाइदा हुन्छ क्या, सबै अगाडि बोलिदिइहाल्छ, पछाडिको त केही बोल्नै पर्दैन, कति मजा आउँछ भने पछि बोल्ने मान्छेको। तथापि केही अब सम्बोधन गर्नै पऱ्यो, माथि दिनुभयो, बोल्नु भएको छ, धन्यवाद। नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू, त्यसै गरी यहाँलाई थाहै छ, त्यस्तै परिदृश्य र घटनाले गर्दा हामी विभक्त भएका थियौँ र अहिलेसम्म पनि त्यसलाई चाहिँ त्यही अवस्थामा रहेका छौँ र नेपाल चलचित्र निर्माता सङ्घका पदाधिकारी र सदस्य साथीहरू र साथै चलचित्र निर्माता सङ्घ नेपालका पदाधिकारी र सदस्य साथीज्यूहरू, दुवै संस्थाका सल्लाहकारज्यूहरू र दुवै संस्थाका सदस्यज्यूहरू, पत्रकार अब बाहिर बस्नु भएको छ, पत्रकार साथीहरू सुनिरहनु भएको पत्रकार साथीहरू, हामीमाथि धेरै आशा भरोसा राखेर र अझ धेरै चाहिँ रिस डाहा अलिकति चाहिँ यिनीहरूले गरेर मान्ने खालको चाहिँ एउटा चिन्ता र चासो लिएर तपाईँ सम्पूर्ण निर्माता साथीहरू यहाँ पाल्नुभएको छ। समग्र निर्माता साथीहरूलाई चलचित्र निर्माता सङ्घ नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। अभिवादन। अब भन्ने कुराहरू वास्तवमा धेरै छैनन्, दुईटा कुरामा हामीले विशेष गरेर ध्यान दिनुपर्छ। अरू चान्का चुन्की कुराहरू त्यसपछि आफै मिलेर आउँछन् र ती कुराहरू तिनमै पोइन्ट आउट गरिएको छ। र त्यो भनेको एउटा भनेको राष्ट्रिय चलचित्र नीति, त्यो बहुत ठुलो सङ्घर्षपछि हामीले प्राप्त गरेको चिज हो र त्यसमा अहिले जो हाम्रो अध्यक्षज्यूले बोल्नुभयो त्यसमा टोटल कुराहरू यो जति व्याख्या गर्नुभयो त्यहाँभित्रै समेटिएको छ। यदि राष्ट्रिय चलचित्र नीति मात्रै हामीले कार्यान्वयन गर्ने पक्षमा हामी बोल्ने हो भने सम्पूर्ण कुराहरू समस्याको समाधान त्यहीबाट हुन्छ। जो राष्ट्रिय चलचित्र नीति गर्न त्यो प्राप्त गर्न पनि हामीले मागेर पाएको होइन। अहिले जुन चाहिँ चलचित्र निर्माण सङ्घका महासचिव पूर्व निर्देशक समाजका अध्यक्ष विमल पौडेलज्यूले अनसन सुरु गरेर तमाम हामी चाहिँ सङ्घ संस्थाका साथीहरूले चाहिँ त्यसमा चाहिँ 40-45 दिनमा आन्दोलन गरेर त्यसको जन्म प्राप्त भएको राष्ट्रिय चलचित्र नीतिका त्यसरी बनेको र त्यसैको जम्मा यी भित्रै छन्। बक्स अफिसदेखि लिएर जति पनि कुराहरू आए अहिले ती टोटल राष्ट्रिय चलचित्र नीतिभित्र छन्। त्यसैले हाम्रो ध्यान भनेको राष्ट्रिय चलचित्र नीतिलाई अक्षरशः जो चाहिँ हाम्रो वरिष्ठ विशिष्ट चलचित्रकर्मी यादव खरेलज्यूको नेतृत्वमा त्यो चाहिँ गठन गरिएर त्यो कार्यान्वयनको लागि चाहिँ जो पहल गरिएको थियो त्यो नीति अक्षरशः पालना गरिनुपर्छ भनेर हामीले आवाज उठाउनुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। टोटल 90% समस्या हल त्यहाँ हुनेछ। अर्को कुरा बक्स अफिस, दोस्रो कुरा, किनभने त्यो राष्ट्रिय चलचित्र नीतिभित्रै छ बक्स अफिस पनि, त्यस कारणले मैले दोस्रोमा त्यसलाई राखेँ। र त्यसमा के छ भने हाम्रो धारणा पनि त्यही हो। र त्यसभित्र के छ भन्दाखेरि बक्स अफिसको कुरा जब चाहिँ हामीले लागू गर्छौँ यो पर्सेन्टको कुराहरू अन्य कुराहरू त्यसमै सबै चाहिँ समेटेर आउँछ। अब त्यो अहिले हामीले 50-50को कुरा उठायौँ, कतिको 50%? जब बक्स अफिस लाग्दैन त तपाईँलाई अहिले 1 करोड पैसा चाहिँ मानिलियो उठ्यो र अब तपाईँको त्यसलाई 50% दिने भनेर अहिले कुरा भयो भने त्यो 50% त फेरि पनि त्यही कति आइपुग्छ, 20 लाख जति आइपुग्ला, अरू 80 लाख हामी पाउँदैनौँ। त्यस कारणले बक्स अफिस लागु हुने बित्तिकै 50% पाउने कि 40% पाउने कि 60% पाउने भन्ने कुरो बक्स अफिस नलागिकन जुन कुरा गर्छौँ अहिले योभन्दा विगतमा जे भएर आएको त्यही कुरा हुने हो। त्यो 50 यताउति भनेको चाहिँ त्यो चाहिँ हामी अलमलमा पर्ने र चाहिँ हामी चाहिँ चान्का चुन्की चाहिँ कुराहरूमा अल्मलिने र हाम्रो मुख्य मुद्दा जसका लागि हामी तडपिरहेका छौँ आज विगत लामो समयदेखि जो निर्माताहरू अहोरात तडपिरहनु भएको छ, पैसाहरू गुमाइरहनु भएको छ, भाव विह्वल भइरहनु भएको छ, त्यो बक्स अफिस नलागुन्जेलसम्म अरू पर्सेन्टको कुरातिर हामी जानु अहिले हुन्न भन्ने मलाई लाग्दछ। जब बक्स अफिस लाग्छ त्यो पर्सेन्ट भन्ने कुरा स्वत त्यसपछि चाहिँ प्राप्त हुने कुरा हो। र हामीले चाहिँ अब छिमेकी राष्ट्रकै कुरा गर्ने पर्सेन्टको कुरा गर्नुहुन्छ भने त्यहाँ सहरको हलहरूमा 70% निर्माताले पाउँछ, गाउँका हलहरूमा चाहिँ 80%सम्म निर्माताले पाउँछ प्र्याक्टिसै हेर्ने हो भने। तर नेपालमा चाहिँ हामी 50-50 मान्नुपर्ने कारण के?
त्यस कारणले गर्दाखेरि यो चाहिँ कम्ती पनि निर्माताको पक्षमा 70% भन्दा बढी चाहिँ सेयर आउनुपर्छ। यो कुरामा हामी जोरदारसँग पनि आवाज उठाएका छौँ, निरन्तर उठाउँछौँ। अर्को कुरा सर्भरको कुरा महासचिवज्यूले भन्नुभयो, हामीले केही हाम्रो क्यामेराको पैसा चाहिँ हलवाला तिरेका छौँ? छैनौँ। छैन भने त्यो सर्भरको पैसा हामी किन तिर्ने? हामी कोही पनि तिर्दैन। यो सरासर गल्ती छ। यो हलमा राखेको सर्भरको पैसा उहाँको सम्पत्ति, उहाँले देखाएको प्रदर्शनको पैसा निर्माताले तिर्नुपर्ने दायित्व हुन्न। त्यो दायित्व हामी तिर्नेवाला छैनौँ र त्यो हामी त्यसको चाहिँ विरोध गरिरहेका छौँ र हामी स्वतन्त्र रूपले निर्माताको विरोध गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब सम्पूर्ण कुराहरू पूर्वोक्त मित्रहरूले चाहिँ भनिसकेको अवस्थामा तपाईँहरूलाई चाहिँ अब धेरै कुराहरू चाहिँ यहाँ जाहेर भइसकेको अवस्थामा अब अर्को कुरा म के भन्न चाहन्छु भने बक्स अफिस राष्ट्रिय चलचित्र नीति कार्यान्वयन गर्नु भनेर राज्यले सरकारले भनिरहेको छ, सरकारले गर्नु भनेर आदेश दिइरहेको छ, तर पनि सरकारको आदेश पनि नमान्ने भनेपछि यो कुन शक्ति र कुन छाबत र कुन तागतले चाहिँ त्यसको विरोधमा चाहिँ केही साथीहरू चाहिँ उठिरहनु भएको छ। त्यो अचम्म कुरा भइरहेको छ। यो निर्माताले मात्रै भनिरहेको कुरा होइन, यो काम गर भनेर राज्यले निर्देशन दिइसकेको छ। हाम्रो चाहिँ चलचित्र निर्माता सङ्घ नेपाल गएर पहिला राम कार्की भएको बेला ठाडो निर्देशन दिएको छ, हामीले त्यसको पनि नेतृत्व गरेका छौँ। तर आज त्यो कुराहरू चाहिँ किन चाहिँ कुन तत्त्वले काम गरेको छ, त्यो कामहरू भइरहेको छैन। हामीले यतातिर बुझ्नु जरुरी छ। समस्या भन्यौँ त समस्याको समाधान के त? के समस्या भयो भन्ने बित्तिकै भोलि भटाभट सबै काम सकिन्छ? कदापि सकिँदैन। त्यस कारणले आजसम्म मैले थाहा पाएको छैन, अधिकार भन्ने कुरा मागेर भिख मागेर पाइँदैन, लड्न सक्नुपर्छ। तपाईँ हामी काँचो टाउकोमा बाँधेर भोलि हाम्रो अधिकार लड्नको लागि हामी हल बन्द गर्नेदेखि लिएर आम हडताल गर्नेदेखि लिएर अनसन बसेर हिजो विमल पौडेलले नीति बनाउनको लागि अनसन बसे जस्तो हामी बस्न तयार छौँ कि छैनौँ? यदि छैनौँ भने यो काम अहिले यो गफ गर्नु बेकारको दुश्मनी मोल्नु मात्रै हो। होइन, गर्न सक्छौँ भने त्यो ताकत छ भने म तपाईँलाई के विश्वास दिलाउँछु भने चलचित्र निर्माता सङ्घ नेपाल र मेरो नेतृत्वमा व्यक्ति रूपमा भन्नुहुन्छ भनेदेखि तपाईँहरू निर्माताका साथीहरूले भोग्ने सम्पूर्ण जुन समस्याहरू छन् त्यसको नेतृत्व गर्न 24 घन्टा खट्न हामी तयार छौँ। म व्यक्तिमा तयार छु, मलाई कुनै डर छैन। तपाईँहरूलाई थाहा छ, चलचित्र बनाएकै कारण, राष्ट्रिय चलचित्र बनाएकै कारण छिमेकी राष्ट्रको ब्ल्याक लिस्टमा परेको मान्छे हो। यहाँका दुई चारजना हलवालाका र दुई चारजना व्यक्तिले ब्ल्याक लिस्टमा हाल्दाखेरि मलाई केही फरक पर्दैन व्यक्तिगत रूपमा। त्यसैले हामीले तपाईँहरूलाई म भन्छु कि यो जुन समय अवधि मागिएको छ हो, त्यो समय अवधिसँग हामी वेट गर्नै पर्छ। अब उहाँहरूको समस्या पनि हामीले बुझ्नै पर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी एउटा हलवाला अथवा प्रदर्शक, वितरक, निर्माता नङ र मासुको सम्बन्ध हो, त्यो हामीलाई थाहा छ। तर नङ र मासुको सम्बन्ध भन्दैमा हामीले चाहिँ जहिले पनि हात पसारिराख्ने, उहाँहरूले चाहिँ मुठी कसिराख्ने, झर्दै नझर्ने, अनि कसरी हामी मात्ने? त्यसैले उहाँहरूले मुठी खोलेर हात अगाडि बढाउनु पर्यो। हामी हात हुन्छौँ, हामी एउटा चाहिँ सौहार्द तरिकाबाट चाहिँ हात मिलाएर चलचित्रको चाहिँ बारफारदेखि लिएर यी चलचित्र उद्योगलाई एउटा अन्तर्राष्ट्रिय रूपमा हाम्रो चाहिँ व्यवसायलाई फस्टाउनुको निम्ति हामी त्यो कदम र त्यो चाहिँ उहाँहरूसँग वार्ता, उहाँहरूसँगको चाहिँ एउटा चाहिँ हामी मिलेमत्वमा यो इन्डस्ट्रीलाई अगाडि बढाउन चाहन्छौँ। यो कुराहरू तपाईँहरू बिचमा राख्यौँ र अब हामीले हाम्रो मुक्तिको लागि अथवा हाम्रो व्यावसायिक सफलताको लागि हामी अब जुन यो जेठको 1 गते भन्ने हुन्छ, सबैजना अहिले आफ्नो टाउकोमा कफन बाँधेर त्यसैकै यो राज्यले भन्दा त टेरिरहेको छैन भने यत्रो खोजको लागि अब राज्यसँग पनि हामी जाने र हामी व्यक्तिगत रूपमा पनि भोलिका दिनमा कुनै पनि कसुर बाँकी नराख्ने हामीले तयार भइसकेको छौँ। वा विमलजीहरू, अहिले महासचिव सचिवजीहरू या लयदायर उदयजीहरू, हामीले त सातैवटा प्रदेशमा हामीले एक खालको सन्देश फिटाइसकेका छौँ। आदेश मात्रै पर्खेर बसिरहेको छ निर्माता साथीहरू, कतिखेर चाहिँ यो हलहरू बन्द गर्ने, एक निर्देशन तपाईँ हामी मिलेर गर्ने, टोटल नेपालको हलहरू बन्द गर्ने लागत र क्षमता बनाएर हामी बसेका छौँ। त्यो निर्माता साथीहरूले गर्छ, त्यो हाम्रो फिल्म शुभचिन्तकहरूले गर्छ, त्यो कुरा हामी यहाँ बिच राख्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब अन्त्यमा म के भन्न चाहन्छु भने हिजोको दिनमा निश्चय पनि म कलाकार सङ्घको अध्यक्ष थिएँ र पछि विभिन्न कारणबाट जो हाम्रा यही कुरा राष्ट्रिय चलचित्र नीति, बक्स अफिस लगायतका कुराहरूलाई चाहिँ हाम्रो जो पुरानो निर्माता सङ्घ थियो त्यसले नगरेका कारणबाट, जसलाई चाहिँ हामीले बारम्बार चाहिँ भन्दाखेरि पनि हामीलाई बाइपास गरेर चाहिँ त्यो मुद्दै नउठाउने एउटा संस्था भनेको व्यक्तिगत कम्पनी जस्तो चलाउने अवस्था जो सिर्जना भयो, त्यसको विरुद्धमा हामीले चाहिँ वास्तवमा नेपाली चलचित्रलाई माया गर्नको निम्ति एउटा अगाडि मूर्त रूपमा अगाडि लानको निम्ति चाहिँ हामीले यो काम गरेका थियौँ र संस्था हामीले दुईवटा बनाउनु पर्ने अवस्था बन्यो। तर आज म तपाईँहरूलाई के भन्छु भने यदि इमान्दारीपूर्वक अहिले आकाशजीको नेतृत्वको यो जुन कमिटी छ। यदि बक्स अफिस र राष्ट्रिय चलचित्र नीति, यो दुईटा कुरा म भन्छु, लाई इमान्दारीपूर्वक काम नगरी काहीँ पनि तोक्दैन, काहीँ पनि घुँडा टेक्दिनँ भनेर भन्नुहोस्। हामी यो संस्थासँग एकबद्ध भएर एकता गरेर दुईटा संस्था चाहिँदैन, एउटै संस्था बनाउन हामी तयार छौँ। यदि फेरि पनि तलमाथि भयो या चाहिँ तन्का तुर्की कुरामा बक्स अफिस र राष्ट्रिय चलचित्र नीतिमाथि कोहीले काम गर्छ भने हामी हिजो पनि विद्रोही थियौँ, आज पनि छौँ र त्यो स्थापित गर्न समय लाग्छ, हामी त्यो काम गर्दै छोड्छौँ। यो विश्वस्त दिलाउँदै तपाईँहरूबाट म अहिले यति नै भन्न चाहे, केही प्रश्नहरू उठेछन् भने पछि जवाब दिनेछु। यति भन्दै तपाईँहरूमा बिदा हुन्छु। हवस्, धन्यवाद।
धन्यवाद नवलजी। नवलजीले भन्नुभयो हिजोका दिनमा जुन निर्माता सङ्घ, नेपाल चलचित्र निर्माता सङ्घ थियो, त्यो निर्माता सङ्घले बक्स अफिस, चलचित्र नीति, सेयर बाँडफाँड लगायतका केही चिजहरूमा असन्तुष्टि हामीले व्यक्त गर्दा गर्दै पनि हाम्रो सुनवाई भएन। त्यस कारणले गर्दा हामी सङ्घ फुटाएर आयौँ। आजको नेपाल चलचित्र निर्माता सङ्घले यदि त्यो प्रतिबद्धता गर्छ भने हामी फेरि नवलजीहरूको एउटा टिम, हामीबाट छुटिएर गएको टिम पनि हामी तपाईँहरूसँगै आएर फेरि नेपाली चलचित्रको हितमा लाग्न तयार छौँ भन्नुभयो। म यहाँलाई जानकारी गराउन चाहन्छु, हामी अहिले साइन गरिरहेका छौँ, प्रत्येक व्यक्तिले साइन गरिरहनु भएको छ। उहाँहरूलाई अन्यल लाग्यो होला केमा साइन गरिरहेका छौँ। नवलजीले भनेको कुरामा हामी यदि पछि हट्ने छैनौँ, हटेपछि कुनै पनि कारवाही भोग्न तयार छौँ भनेर हामीले साइन गरिरहेका छौँ। त्यसकारण नवलजीलाई यो कुरामा ढुक्क हुन आग्रह गर्छु। र अर्को कुरा म भन्न चाहन्छु, नवलजीले अहिले भर्खर भन्नुभयो सेयर बाँडफाँड पछिको कुरा हो, बक्स अफिस पहिलो कुरा, पक्कै पनि बक्स अफिस पहिलो कुरा हो। जताततै बक्स अफिस लागेको छ, विदेशहरूमा पनि जताततै बक्स अफिसकै कुरा सुनिन्छ, यति ग्रस, यति कलेक्सन, यति नेट भन्ने। तर एउटा कुरा के हो भने हामीले बक्स अफिसमा आएको कति पैसा हामीले पर्सेन्टमा पाउँछौँ भन्ने कुरा क्लियर नभएसम्म त्यो बक्स अफिसको पनि त्यति औचित्य नहोला। हामीले कति पैसा पाउने हो, बक्स अफिसले 2 करोड पैसा देखायो भने हामीले पाउने कति हो, 10%, 20%, 30%, 40%, 50% हो भने 1 करोड आउला, 40% हो भने कति आउला। त्यस कारणले गर्दाखेरि सेयर बाँडफाँडको कुरालाई पनि साथीहरूले अन्यथा नलिकन सेयर बाँडफाँड प्रमुख मुद्दा हो भन्ने कुरामा हामी अगाडि बढौँ। यति भन्दै म फेरि एकजना हाम्रा नायक निखिल उप्रेतीजीलाई केही कुरा राख्नुको लागि आग्रह गर्दछु। हवस्, धन्यवाद।
नमस्कार दर्शकहरू, र म एकछिन ढिलो भयो भने बिस्तारै नै बोल्छु। मुद्दा बिस्तारै बोल्दाखेरि नि मुद्दै हो, कराएर बोल्दा नि मुद्दै हो, त्यसमा खासै परिवर्तन हुँदैन। मैले भन्न खोजेँ समग्रमा सबै कुरा भइसकेको छ, यसलाई हामीले बढाएर लामो पारिराख्नु जरुरी छैन। आकाशजीले जुन बुँदाहरू साँच्ची नै।